निकै अग्लो छ क्या रुख, हेर्नु नि, त्यत्रो अग्लो छ। यहाँबाट लडी झऱ्यो ड्याम। अघि त्यो हेर्दा मात्रै होचो देखेको क्या, रुख अग्लो छ नि। त्यो खोला छ, चाँजु खोला। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सो अनि आजको भ्लग पनि मैले स्टार्ट गरिसकेको छु होइन। अनि भर्खरै म चाहिँ उठेर, आज त धेरै सुतेँ क्या, हिजो दिनभरि काम गराइले थाकेर। हिजो त के आज भोलि काम गराइ त्यस्तै छ होइन, एकदम पेलमपाल भइरहेछ। अनि त्यही हो होइन, अझ मान्छे मात्रै बसाइ सरिसक्यो हो, अझै बनाउनु पर्ने कुरोहरू बनाउनु बाँकी नै छ नि त। त्यही भएर काम चाहिँ एकदमै छ र चाहिँ खासै फुर्सदै हुँदैन क्या, त्यही भएर थाकेर पुरा गलिएछ। म त अघि झन्डै 7 बजिरहेको थियो क्या उठ्दाखेरि। अनि उठेँ यताउति गरेर, यताउति भन्दा पनि केही गर्ने, यताउति यसो हल्लिए हिँडेँ। अनि त्यसपछि यो प्लास्टिक देखिहाल्नु भयो, बुढीले हातमा थमाएर के भन्छ भन्दाखेरि तितिरी टिपिदिनु पर्ने अरे हौ। यो तितिरी हेर्नु नि, देखिरह होला। अनि यो तितिरी चाहिँ तल मेरो बुढीको भाउजू यानि कि मेरो दिदी होला सायद, होइन दिदी, अनि त्यहाँ तल दिदीहरूलाई लगिदिने अरे होइन। अनि त्यता तल चाहिँ छैन होला सायद, या के मलाई थाहा भएन। जस मलाई चाहिँ यो काम गराएको छ। अनि तितिरीहरू चाहिँ हुन्छ नि, डरै छ क्या छनु चाहिँ, हेर्नु नि सबै पाकिरहेछ होइन। तर घर छेउमै भए पनि मलाई चाहिँ वास्तै लाग्दैन क्या तितिरीहरू। यो फेरि यहाँको खासै मिठो पनि छैन, मिठो छैन भन्दा मिठो त छ, तर मलाई मिठो नलागेको होला धेरै भएर होइन। सो त्यही हो होइन। अनि यो तितिरीको रुखमा चढ्नु पर्ने अरे, यहाँनिर जिउहरू काक्राक्क भएर सब तन्काउँदैछु क्या म चाहिँ, घाम ताप्दै नै। अब यो तितिरी टिपिदिन्छु। बयर पनि झार्नु लाउँदै थियो, बयर चाहिँ मैले मानिनँ किनकि त्यो झ्याउ लाग्दो छ क्या, रुख यति अग्लो छ, न चढ्न सकिनँ न घोचाले भेट्छ। उसले नै भएभरको त्यहाँ मुङ्राउँदैछ डन्ठीले। पाकेको छ र बयर यति बेला? काँचो बयर के गर्नु झारेको? खै बयर चाहिँ पाकेको छ जस्तो लागेन मलाई। सो साथीभाइहरू, अब म चाहिँ यो रुखमा चढ्नु पर्ने हुन्छ है। यस्तो छ क्या रुख चाहिँ, ओए फिल्मी स्टाइलमा नि सक्छु होला त म यहाँ चढ्नु। निकै माथि पो छ है। सो अनि मैले तितिरी पनि टिपिसकेँ होइन। अनि यहाँनिर प्याकेटतिर छ तितिरी चाहिँ, यो पुरा भोरेको छैन, यो प्लास्टिक भोराउनै बाँकी छ यसलाई अलिकति होइन, अलिकति थप्यो भने लगभग भोरि नै हाल्छ। अनि सो मेरो ब्याकग्राउन्डतिर देखिरह होला होइन, तितिरीहरू टन्नै छ क्या तितिरीहरू चाहिँ यतातिर पुरै। यो म एक छेउमा छु होइन, यो रुख एकदमै ठुलो छ, त्यहाँ भित्रभित्रदेखि लिएर ए तितिरी नै तितिरी, खा तितिरी नखा तितिरी, तितिरीमै यहाँनिर चाहिँ पुरा उस त्यो क्या सब। अनि त्यस्तो छ होइन, तितिरी चाहिँ खाएर साध्यै छैन, सक्दैन नि, वरिपरि खुट्टाको छेउतिरै छ होइन। म चाहिँ निकै अग्लो छ क्या रुख, हेर्नु नि, त्यत्रो अग्लो छ। यहाँबाट लडी झऱ्यो ड्याम। अघि त्यो हेर्दा मात्रै होचो देखेको क्या, रुख अग्लो छ नि, त्यो खोला छ चाँजु खोला। अनि देखाइहालेँ, एउटा खाएर म तपाईँहरूलाई रिभ्यू दिन्छु ल। हेर्नु त यस्तो दामी पाकेको छ क्या, ओइ हेर्दा है। वाउ, आमामामामा, के को वाउ। जामा लाउने तितिरी कि यो के हो यस्तो ठ्याक पाकेको पनि कम्ता अमिलो छैन यार यो। त्यही भएर यो अमिलो जाँडको धेरै निगार भन्छ नि, ठ्याक्कै त्यही होला क्या। यो मिठो हुन पनि मान्छेले राख्छ, धनीले नै छोड्दैन नि, लगेर बेच्थ्यो होला के गर्थ्यो होला। सानो अमिलो छैन साँच्ची भनेको, मैले ढाँटेको होइन होइन। त्यतिको म त्यो अरूले भए आएको या मिठो भन्दै म देखेँ, देख्नुभयो नि, निल्नै सकिनँ क्या, त्यस्तो अमिलो छ पाकेकै पनि। अब काँचो त के कुरा गर्नु, यसलाई चाहिँ अब चिनी लाएर त्यही चिनीमा पकाएर खाँदाखेरि चाहिँ अलिअलि राम्रो हुन्छ होला, नत्र त यो खासै मैले देखिनँ। के अरे अमिलो खानेहरूको लागि, अमिलो लभरहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ होला। अनि तपाईँहरू को कतिलाई चाहिन्छ मलाई सम्पर्क गर्नु नि, म यसो सस्तो मस्तोमा उपलब्ध गराइहाल्छु, हल्का पनि हुने। अनि सो त्यही होइन, मैले तपाईँहरूलाई तितिरी पनि देखाइहालेँ। घाम चाहिँ यति माथि आइसकेको छ, अब मैले ढिलो गरेँ भने अहिले बुढीले मलाई ठोक्छ होइन। अलिकति म अब यो भोरेर म पनि झरिहाल्छु, अहिले बुढीले ठोक्छ, यहाँ मान्छे आइपुग्यो भने धनीले पनि मुङ्ग्राउँछ फेरि, ए म नभएको बेलामा तेरो चलखेल हुँदैछ भनेर। सो अनि मैले तितिरी टिपेर पनि झरिसकेँ रुखबाट। तितिरी चाहिँ टन्नै छ, मैले देखाइहालेँ होइन, तर मैले धेरै टिपिनँ, मैले चाहिँ यति मात्रै टिपेको छु। तितिरी छ, निकै छ, एक प्लास्टिक नै चाहिँ भएन होइन, अलिकतिले भोरिएन, हुन्छ यति भयो, किनकि अमिलो छ क्या र होइन। आफन्तहरूको किन अब स्वास्थ्य बिगार्नु भनेर मैले आफन्तहरूको स्वास्थ्यलाई पनि सोचेँ होइन, त्यही भएर चाहिँ नो, धेरै नो, थोरै यस, अलिकति खाने मिठो खाने, धेरै खाने नमिठो हुन्छ क्या, त्यस्तै हुन त यो थोरै पनि नमिठो नै छ।
यति नै, अब योभन्दा धेरै सक्नु हुँदैन, राख्नु पऱ्यो नि, आफूले पनि खानुपर्छ कहिलेकाहीँ होइन। खान त खान्न, यहाँनिर खानलाई चाहिँ सजियनको फुलहरू छ नि दामी, को कोले खानुभएको छ होइन, कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्छ, अब मिठै मानेर खान्छु, अरू त खानु सक्नु पऱ्यो नि। अब मासु छाकेपछि कसले दिने मलाई, त्यस्तै छ ल। अब म घरतिर लाग्दैछ त, मेरो कटेजतिर, कटेज यो नयाँ कटेज, पुरा नयाँ कटेज सरेको कहाँ गयो जस्तो लाग्दैन क्या। सो अनि म घर आएर पनि होइन, जस्ट मुमाले चिया बनाउनु भएको रहेछ, मलाई चिया पनि दिनुभएको छ। अनि म चाहिँ यो चिया खानुलाई लागिरहेको छु होइन, मिठो छ नि त, त्यही भएर यसो अलिकति देखाएरै खाउँला भन्ने लागेर क्या। चिया खाने बच्चैदेखि बानी भयो, बोजूले चिया खाइरहनुहुन्छ नि त हाम्रोमा, त्यही भएपछि चाहिँ बोजूले खाँदाखेरि मलाई पनि दिइरहनु हुने। पहिला चाहिँ त्यो गुलियो लाग्थ्यो र मिठोको रूपमा खाइन्थ्यो भने अहिले चाहिँ लतै बसिसक्यो क्या, बुढो मान्छे जस्तो नि। हुन त म बुढै भइसकेँ नि अन्त, अनुहारहरू चाउरिएको। चिया सँगसँगै यो चाहिँ अलिकति काजु र बदाम पावर बढाउनु पऱ्यो क्या, साह्रै कमजोर छु नि त म। यहाँ हेर्नु नि, मैले अघि तपाईँहरूलाई हिजो भनेको थिएँ नि, यो ठाउँमा भेडा छ क्या, यो मतलब यो मधेसमा पनि भेडा हुन्छ र? खै, जात्रै छ। सो त्यही होइन, अनि कुखुराको खोरहरू पनि बनाउनु छ। यो हेर्नु नि, बिजोग छ बिचरालाई, डोकोमा थुनेर राखेको छु यसरी, मुमाले भर्खर खोलिदिनु हुँदैछ। यिनीहरूको चाहिँ अलिकति दुःखको दिनहरू भइरहेछ क्या अहिले, किनकि यिनीहरूको घर छैन, हाम्रो मात्र नयाँ घर छ होइन, बाँसकै भए पनि मजाको छ। मुमाको सानो घर छ त्यहाँनिर, मतलब आगो फुक्ने ठाउँ है त्यहाँ। यो किचनमा चाहिँ आगो फुक्दैन नि त। सो साथीभाइहरू हेर्नु न, यत्तिकै के के गर्दा के के गर्दा रातै पऱ्यो, मैले त भिडियोलाई कन्टिन्यू गर्नु पनि पाइनँ होइन। अनि अहिले चाहिँ रातै परिसक्यो, 5 बजिसक्यो होइन। अनि भोलि चाहिँ मेरोमा सानो यो घरमा चाहिँ जस्तो मैले गर्नु आँटिरहेको छु होइन। अब त्यस्तो ठुलो त होइन, हिजो सामानहरू लिन त गएको थिएँ धमक, तर त्यो कति छुटेछ क्या, छुटेको सामानहरू यहाँनिर छ होइन, यसो सलादहरू के के जातिहरू। अनि त्यही भएर त्यो सामान चाहिँ यहाँनिर अटोले ल्याइदिएर चाहिँ म अहिले चाहिँ लिएर घर आउँदैछु होइन। अनि घर चाहिँ के भन्नु यार, सानो अब दुःखी गरिब मान्छे होइन, रुपियाँ पैसा भने जस्तो नभएर सानो चिटिक्कको यसो सुहाउँदो होइन। यता हेर्नु न।
के हो यो?
खानेकुरा।
चना मटर।
तपाईँको मुखमा पनि पर्छ भोलि, नो टेन्सन।
पर्छ?
पर्छ मजाले।
हो र?
हो। पानीको असुल्नु पर्यो नि यतैबाट। त्यही काँक्रा गाजरहरू, हरियो मटरै ल्याएको छ नि, हरियो प्योर हरियो मटर। यो त 300 कसरी केजी भन्दै थियो।
अस्ति ल्याएको जस्तै होइन?
भिडियोमा क्यामेरा नभएको त मलाई थाहा छ नि, कुट्नै खोज्थ्यो। त्यो होइन, मैले चाहिँ अनि के गरेर दिन मेरो कटो भन्नुहुन्छ भने, वा पानीहरू हेर्नु नि, यहाँ चाहिँ कलै छैन र क्या। त्यो अघि मैले देखाएँ नि अङ्कल, त्यो अङ्कलले चाहिँ पानीहरू दिनुहुन्छ नि त, त्यही भएर चाहिँ बुढालाई अलिकति, नत्र कहाँ त्यस्तै हो अब। हँ? हँ? म कुखुरा यहाँ हेर्नु न साथीभाइहरू, मेरो काम हेर्नु त, मैले कुखुरा खोर बनाएको कस्तो दामी यार। ओए यार, म यस्तो राम्रो बनाउने भइसकेपछि मलाई नै थाहा थिएन भनेको। त्यो टोइलेट पनि एनिवे मैले नै बनाएको है। मसँग अलिकति सिप छ नि, हेर्नु त है। अब यहाँनिर चाहिँ जस्ट के गर्नु छ भन्दाखेरि यहाँ हेर्नु न है, यो त्यो काठदेखि त्यो काठमा एउटा दुईवटा कोठा बनाउनु खोजेको यसलाई होइन, लगभग यसको फिनिसिङ भइसक्यो। अब यहाँनिर तपाईँको भन्नुहुन्छ नि, यो पट्याङ यहाँनिर ठोकिदिएर दुईवटा छेउछेउमा ढोका, अनि बिचमा बार लगाएपछि एकतिर अब चल्लाहरू, एकतिर माउहरू पस्छ होइन, ठुङ्गाई खानेहरू अर्कोतिर लागिहाल्छ नि त साइड। त्यो किसिमले मैले यसलाई चाहिँ प्लान गरिरहेको छु होइन। सो अब यसलाई म आज त सक्दिनँ होला सायद, त्यो कोठासम्म चाहिँ यिनीहरूलाई बार्छु। अनि छाना चाहिँ भोलि हाल्छु। छानाको लागि भनेर मैले हेर्नु न तिरपालहरू ल्याएको छु होइन, यानि कि प्लास्टिक, यो चित्रा मुनिबाट एक सोर हाल्ने अनि प्लास्टिक बिचमा, माथिबाट फेरि चित्राले। त्यो मैले सोचिरहेको टिनै हालिदिनु पऱ्यो भनेको, टिन चाहिँ नपुग्ने भयो होइन, गोठ पनि बनाउनु पर्ने छ, त्यही भएर चाहिँ। सो अनि अब भनेको चाहिँ भुँडी दुखेर टोइलेट जान्छु है पहिले, त्यसपछि भिडियो कन्टिन्यू ल। सो साथीभाइहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ नि हामी बाउ छोरी चाहिँ हुन्छ नि सुतिसक्यौँ, यानि कि ढल्किसक्यौँ। छोरोले चाहिँ पापा सुती सुती भन्दैछ। कसरी छोरो? पापा र छोरो सुती सुती। सुती सुती। मामु खोइ? मामु खोइ? कहाँ हुनुहुन्छ मामु? पापा खोइ? मुमा? उता छ, त्यहाँ उता हुनुहुन्छ भन न। को हो नानी?
पापा।
अर्को को हो?
छोरो।
छोरो हो। हेर्नु नि, यसरी बोल्ने भएको छ क्या मेरो छोरो चाहिँ, कति मजा, कति मिठो क्या बोली होइन, हुन्छ नि बच्चाहरूको। मिठो।
मिठो।
मजा आयो, मजा आयो, मजा आयो भन न। मजा आयो। एबिसिडी भन छोरो। एबिसिडी भन।
A B C F I J।
W X Y Z.
Abu. H.
लु, 1 2 3 1।
1, 2, 3.
1 2 3 4 भन त।
D.
ल ल। सो साथीभाइहरू, अनि अब भोलिको भिडियोमा भेट्नुपर्छ है। आजलाई चाहिँ बाई बाई गर छोरा।
Bye bye.
Bye bye.
Bye bye.